साथीहरू, भिडियोको इन्ट्रो हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो कति महत्त्वपूर्ण छ र कति जनचेतनाको लागि इम्पोर्टेन्ट छ भन्ने कुरा है त। जनचेतनाको लागि भएकोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भिडियोलाई। साथीहरू, हामी के गर्छौँ भने हाम्रो जीवनमा हरेक घटनाहरू घट्ने कारण चाहिँ साना साना कुराको कमजोरीको कारणले गर्दा, वास्ता नगरेको कारणले गर्दा घट्ने गर्दछन्। तर हामी जीवनमा आइपर्ने हरेक ठुला ठुला समस्याहरूको चाहिँ, ठुला ठुला कुराहरूको चाहिँ हामी वास्ता गरिरहेको हुन्छौँ, तर सामान्य कुरालाई चाहिँ हामीले हेलचक्राइ गरिरहेको हुन्छौँ, जसको परिणाम ठुलो ठुलो समस्याहरू अनि ठुलो ठुलो घटनाहरू घट्न पुग्छ। त्यसरी नै तपाईँले यो बच्चा देख्नुभयो, यो बच्चा हाम्रो प्रत्येक घरमा बालबच्चाहरू हुने गर्छ र ती बालबच्चाहरू जोसुकै पनि बालबच्चाको उमेरमा चकचके हुनु स्वाभाविक हो र त्यो समयमा चाहिँ एकदमै चकचके उमेर भएको हुनाले यो गर्दा कस्तो हुने, यो गर्दा के हुने भनेर चाहिँ कौतूहलता एकदमै बच्चाहरूमा भइरहेको सिचुएसन हुन्छ। त्यति बेला हामीले सानो कुराको मात्रै केयरलेस गऱ्यौँ भनेदेखि एकदमै ठुलो घटना घट्न पुग्छ। जसरी यहाँ भिडियोमा तपाईँहरूले देख्नुभयो, हेर्नुहोस् त, यो घटनामा यहाँ बच्चाले एउटा भाँडामा टाउको छिराएको छ। अब यो नयाँ भाँडो रहेछ, टाउको छिराएको छ बच्चाले होइन। अब यहाँ काट्दैछ यहाँनिर होइन, यहाँ सायद उहाँको छिमेकीहरू, बुवा मम्मीहरू हुनुहुन्छ होला। हेर्नुहोस् त, यहाँनिर काट्दैछ, यो बच्चाको टाउको भित्र पसिरहेको छ। काट्न पनि यति खतरा भइरहेको छ कि जुन यो ग्राइन्डर युज गरेर चाहिँ काटिरहेको छ होइन। तर यो ग्राइन्डर युज गर्दा पनि भित्र बच्चाको टाउको काटिने हो कि एकदमै जोखिम छ। हेर्नुहोस् त, बच्चा मर्ने स्थितिमा पुगिसकेको छ यो भाँडाभित्र। यदि यो सिचुएसनमा यदि अभिभावकहरूले अनि कोही छिमेकीहरूले, इष्टमित्रहरूले कसैले नदेखेको भए अझ कस्तो सिचुएसन हुन्थ्यो होला। त्यसैले गर्दा हामीले सकेसम्म घरमा बालबच्चा छ भने चाहिँ बच्चाहरूको चकचके उमेर यही बेला हुन्छ, हरेक कुराको कौतूहलता हुन्छ बच्चाहरूलाई, यो गरे कस्तो हुन्छ, यो गरे कस्तो हुन्छ, हरेक कुराको चेक गर्न लागिरहेको हुन्छ, टेस्ट गर्न लागिरहेको हुन्छ। त्यही सिचुएसनमा चाहिँ यो आइपरेको छ। यो बच्चालाई हेर्नुहोस् त, कति बेला भाँडामा टाउको हालिपठाएको छ। अब के गर्ने, अब तपाईँको भाँडा तानेर निकालौँ भने पनि टाउको चुडिने सम्भावना, टाउको जाला भन्ने, अब यहाँ काटेर निकाल्नु परिरहेको छ। अब काटेर निकाल्दै हुनुहुन्छ विभिन्न मुनिबाट त्यो सुरक्षाको लागि तल नकाटियोस् भनेर विभिन्न त्यो कार्टुनहरू, विभिन्न किसिमको त्यो ऊहरू राखेर चाहिँ गर्दैछ यहाँनिर। हेर्नुहोस् त, यति यस्तो यस्तो घटना घट्नु पुगेको छ कि सिर्फ यो सामान्य कारण हो, सामान्य हामीले लापरवाहीको कारणले गर्दा हो। थोरै मात्रै हामीले बच्चा के गरिरहेको छ, हाम्रो बालबच्चा कुन ठाउँमा कस्तो सिचुएसनमा छ, अहिले के गरिरहेको छ भन्ने कुरा हामीले सामान्य केयर मात्रै गरेको भए यति ठुलो घटना घट्न पुग्दैन थियो है त। तर पनि अन्तिममा यो भिडियोलाई हामीले हेर्दैछौँ, यहाँनिर भाँडा काटेर आधी आधी काटिसकेको छ, तर पनि बच्चा एकदमै यहाँ ऊ भइरहेको छ, रोइरहेको छ। अब बल्ल बल्ल यहाँ भाँडा यो काटेर निकालेको छ। अब यो पछि हेर्नुहोस् त यहाँ बच्चाको सिचुएसन, धन्न बच्चाको ज्यान गएन। यदि यो चाँडोभन्दा चाँडो यहाँनिर आफन्तले अथवा कोही परिवारको मान्छेले, ठुलो मान्छेले देखेको हुनाले यो बच्चाको ज्यान बच्न सफल भयो। यदि यो बच्चाको ज्यान यो भिडियो यो बच्चालाई यदि बेलैमा नदेखेको भएदेखि बच्चाको ज्यान पनि त जान सक्थ्यो नि, किनकि भित्रै सास निसासिन्थ्यो। सास निसासिएपछि अब केही समय हार गुहार गर्दा गर्दा हार्ट फेल भएर, हार्ट एट्याक भएर बच्चा मर्न पनि सक्थ्यो नि। त्यसैले गर्दाखेरि हामीले सबैले होसियार रहौँ, सचेत रहौँ, सकेसम्म हामीले केयरलेस कसैले पनि नगरौँ। बालबच्चाहरूको स्वाभाविकले नै उमेर नै चकचके गर्ने उमेर हो। त्यसैले गर्दा सबैजना अभिभावकहरूमा म अनुरोध गर्छु, बच्चाहरूलाई कहिले पनि बालबच्चाहरूलाई केयरलेस नगर्नुहोस्, एकदम केयर गर्नुहोला। अहिले पछिल्लो समयमा त झन् टिकटकमा, युट्युबमा, फेसबुकमा, सोसल मिडियामा भुलिएर बाबुआमाहरू, अभिभावकहरू एकदमै तल्लीन रहने अनि बच्चाको केयरलेस हुने, बेवास्ता हुने अवस्थाहरू धेरै छन्। त्यस्तो अवस्थाबाट हामीले बालबच्चाबाट चाहिँ एकदमै ख्याल गरौँ, बालबच्चालाई चाहिँ बचाउँ, जोगाउँ। सानो कुराले गर्दा ठुलो घटना घट्न सक्छ। यो मात्रै नभएर अरू धेरै धेरै घटनाहरू घटेको हामीले सोसल मिडियामा देख्न सक्छौँ। त्यसैले गर्दा भिडियोलाई यो जनचेतनाको लागि भएको हुनाले सक्दो सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर आउँछु। तपाईँ पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने युट्युबमा, टिकटकमा अनि फेसबुकमा जीपीलामा24 भनेर सर्च गर्नुभयो होला अनि सर्च गरेर फलो गर्नु होला है त। हस्।